हेलो हेलो साथीहरू सबैजना नमस्कार, welcome back Bimal vlog. सबजना आरामै सन्चै हुनुहुन्छ होला, I hope. म पनि एकदमै ठिकठाक छु हजुरको माया साथ सपोर्टले होइन। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु आशा छ। सबैजना खुसी सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा विश्वास छ। अनि आफ्नै क्याम्पमा जाडोको मौसम छ है, रोमानियामा जाडो एकदम बढिसकेको छ, मैले पहिलेदेखि भन्दै आएको छु। अनि हिउँ पनि परिसकेको छ, कति भन्नु है। अनि आज चाहिँ आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँदैछु, आफ्नै जक्सनमा है, क्याम्पको अगाडि, यहाँ क्याम्पको अगाडि बसेर भिडियो बनाउँदैछु। हाम्रो क्याम्प हो। अनि यता हिउँ छ, यसो हिउँ पऱ्यो, हिउँ जमेको जमै छ। अब मलाई लाग्छ यो हिउँ चाहिँ पग्लिन एक महिना लाग्छ जस्तो लाग्छ। घाम पनि आज चाहिँ हल्का घाम पनि लागेको छ है, हेर्न सक्नुहुन्छ घाम हल्का लागेको छ आज चाहिँ, यस मौसम सफा छ। र अनि आजको विषय के भन्न चाहन्छु भने, आजको विषय के छ भन्ने कुरा साथीहरू, रोमानियाको भिसा किन ढिलो लाग्छ? मैले एप्लाई गरेको यति महिना भयो, वर्क पर्मिट आएको यति महिना भयो, भिसा लागेन, अफर लेटर अहिलेसम्म आएन, यस्तो भन्ने विषयमा छ साथीहरू। सम्पूर्ण साथीहरूको जनगुनासो थियो। अनि आज यसै विषयमा रहेर भिडियो बनाउँदैछु। र यो विषय अब सुरु गर्नुभन्दा अगाडि हजुरलाई सानो रिक्वेस्ट छ है। धेरैजनाको प्रश्न थियो यो चाहिँ, अनि यसको बारेमा मैले भिडियो बनाउन पाएको थिइनँ है। अनि आज टाइम मिलाएर, आज छुट्टीको दिन, शनिबारको दिन टाइम मिलाएर भिडियो बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि आज फेरि पनि विषय सुरु गर्नुभन्दा सानो रिक्वेस्ट छ, सुरु गर्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि साइडमा रहेको बेल आइकन घन्टी बजाउन नभुल्नु होला। अनि मैले हालेको भिडियो र सम्पूर्ण भिडियोहरू हजुरको सामु आउँछ, हजुरले सजिलैसँग हेर्न सकिन्छ। अनि है, अनि अब साथीहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। छोटो मिठो भिडियो रहन्छ है त। धेरैजनाको प्रश्न थियो, जनगुनासो थियो, मैले एप्लाई गरेको 8-9 महिना भइसक्यो, अहिलेसम्म वर्क पर्मिटसम्म आएको छैन, के हो कसो हो सर भनिदिनुहोस् न भन्नुभएको थियो। यसको बारेमा भन्दैछु साथीहरू है। अब के हुन्छ भने अब रोमानियाको प्रोसेस एकदमै लामो हुन्छ, धेरै हुन्छ। अनि तपाईँको अर्को कुरा चाहिँ के भन्ने साथीहरू, अनि तपाईँको मेन पावरले के, तपाईँ जुन मेन पावरमा एप्लाई गर्नुभएको छ त्यो मेन पावरमा चाहिँ कतिको, त्यो मेन पावरले कतिको काम गरेको छ, तपाईँको पासपोर्ट कतिको, पासपोर्टको डकुमेन्ट फरवर्ड यहाँ रोमानियामा गरेको छ कि छैन, त्यो गरेको छ कि छैन भन्ने कुरा हुन्छ। तपाईँको कतिको काम गरिरहेको छ है, त्यसमा भर पर्छ। नत्र अब तपाईँलाई चाहिँ काम गरिरहेको छ भन्ने अनि उता पासपोर्टहरू डकुमेन्टहरू यता फरवर्ड गरेको छैन, पेन्डिङमा राखेको छ डकुमेन्ट भन्ने पनि ढिलो हुन्छ है। अनि अर्को कुरा के भन्ने कुरा नि, वर्क पर्मिट तपाईँको अब यहाँ अब अहिले चाहिँ अफ सिजन लागेको छ साथीहरू। अफ सिजन लागेपछि अब यहाँ अब कम्पनीहरू लगायत सम्पूर्ण कामहरू अहिले ठप्प छ भन्नाले त्यस्तो खासै राम्रो चलेको छैन, सिजन अहिले छैन, बन्द छ अहिले। अहिले अफ सिजन लागेको छ, जाडो महिना छ है, हिउँहरू परिरहेको छ। अनि अहिले जाडो हो, अफ सिजन लागेको छ। अनि धेरै मान्छे वर्करहरू पनि चाहिएको छैन कि कम्पनीहरूमा लगायत सम्पूर्ण ठाउँहरूमा धेरै वर्करहरू पनि चाहिएको छैन। अनि त्यस कारणले गर्दा पनि अहिले अलिक ढिलो हुनसक्छ। अनि तपाईँको मेन पावरमा चाहिँ अलि भन्नु होला के हो कस्तो हो सर भनेर यस्ता अलि प्रेसर दिनु होला है। अनि तपाईँहरूले वास्तै गर्नु भएन भने अनि मेन पावरले पनि त्यही अनुसारले काम गरेन भने त ढिलो हुनसक्छ। अनि अहिले रोमानियाको प्रोसेस लामो छ। अनि मैले भनिहालेँ यहाँ अब अफ सिजन लागेको छ, सिजन छैन, अनि अहिले काम पनि त्यति खासै चलेको छैन है त साथीहरू, काम पनि छैन, त्यस कारणले गर्दा पनि ढिलो हुनसक्छ है, समस्या हुनसक्छ। तपाईँहरू नआत्तिकन तर मेन पावरलाई चाहिँ भन्न नछोड्नु होला, उहाँहरूलाई प्रेसर दिनु होला, मेरो काम के भयो कसो भयो यताउति भनेर सबै कुरा भन्नु होला है साथीहरू, नत्र त गाह्रो हुनसक्छ है। र अनि अब धेरैजनाको प्रश्न के पनि थियो भने साथीहरू, अनि मेरो भिएफएसको डेट कहिले आउँछ, मैले वर्क पर्मिट आएको मेरो 8-9 महिना भयो, भिएफएसको डेट आएको छैन भन्ने कुरा थियो है। यसको बारेमा पनि भन्दैछु साथीहरू। अब भिएफएसको डेट तपाईँकोमा आउँछ, छिट्टै आउँछ, चिन्ता नमान्नु होला। भिएफएसको डेट अब यस्तो हुन्छ, अब यहाँनिर रोमानियामा वर्कर कतिको चाहिएको छ है, त्यो भन्ने कुरा पनि आउँछ। अनि भिएफएसको डेट चाहिँ अब यतैबाट तोकेर जाने जस्तो लाग्छ है, मलाई लाग्छ। मेन पावरमा त त्यस्तो भिएफएसको डेट जस्तो मेन पावरले काम गर्ने जस्तो लाग्दैन, त्यही पनि मेन पावरमा चाहिँ प्रेसर चाहिँ दिनु होला है, मेरो भिएफएसको डेट किन आएन यो त्यो भनेर यस प्रेसर दिनु होला भन्न चाहन्छु है, तपाईँहरूलाई त्यो भन्न चाहन्छु। अनि धेरैजनाको प्रश्न अर्को के थियो भने अब रोमानियामा भिसा लाग्न गाह्रो हो कि के भए हो, अब किन अहिले ढिलो भइरहेको छ काम, किन ढिलो भइरहेको छ, ढिलो गरिरहेको छ कि के हो, कि अब रोमानिया बन्द हो भएको हो र भन्ने पनि प्रश्न थियो सबैजनाको है। यसमा के भन्न चाहन्छु भने साथीहरू है, तपाईँहरू नआत्तिनु होला। सर्वप्रथम त रोमानियामा आउनको लागि नआत्तिनु होला। अनि अहिले अब के भन्न चाहन्छु भने अनि रोमानिया बन्द भएको छैन, अनि रोमानिया बन्द भएको छैन। अनि तपाईँहरूको मेन पावरले कतिको काम गरिरहेको छ भन्ने कुरा हो है, कतिको मेन पावरले काम गरिरहेको छ भन्ने कुरामा भर पर्छ। तपाईँको अब पासपोर्टहरू डकुमेन्ट पेन्डिङमा राखेको छ, मैले काम गरिरहेको छु भन्ने भने त अब तपाईँहरू यत्तिकै बस्नुहुन्छ है, ढुक्क हुनुहुन्छ, अनि पेन्डिङमा राखेको हुन्छ, यता डकुमेन्ट फरवर्ड गरेको हुन्न, त्यस कारणले पनि ढिलो हुनसक्छ है। तर अहिले अफ सिजन पनि चलेको छ रोमानियामा है। यस्तो हिउँ देख्न सक्नुहुन्छ, यस्तो हिउँहरू जमेको छ, परेको छ, अनि अहिले एकदमै अफ सिजन चलेको छ, त्यस कारणले गर्दा पनि हो। अनि त्यही हो साथीहरू है, त्यो छ। अनि रोमानिया बन्द भएको छैन, धेरैजनाको प्रश्न थियो, अनि धेरैजनाले यो सोध्नु भएको थियो कि बन्द भएको हो र भन्ने कुरा चाहिँ तपाईँहरू नआत्तिनु होला, ढुक्क हुनु होला है। अनि धेरै धेरै साथीहरूले बन्द भइसक्यो भने भन्नु भिडियो बनाउनुहुन्छ, त्यस्तो भिडियोहरू चाहिँ अब हेर्नु होला, तर विश्वास चाहिँ नगर्नु होला। यस्तो हिउँ जमेको छ अनि मान्छेहरू त्यस कारणले गर्दा पनि है ढिलो हुनसक्छ, तर काम चाहिँ हुन्छ। तर कस्तो मेन पावरमा एप्लाई गर्नुभएको छ, कस्तो मेन पावरबाट, त्यसमा पनि भर पर्छ। मेन पावरले काम कति गरिरहेको छ, काम गरेको छ कि छैन भन्ने कुरामा भर पर्छ है। मेन पावरलाई अलि दबाब दिनु होला, मेरो के कस्तो भयो, के भयो, कसो भयो भनेर दबाब दिनुपर्छ साथीहरू। ल त्यो भन्न चाहन्छु सबैजनालाई, मेन पावरमा चाहिँ दबाब दिनु होला है त। र त्यही हो साथीहरू, हजुरलाई नआत्तिकन आउनु भन्न चाहन्छु। अन्त हजुरको काम हुन्छ, ढिलो चाँडो हुन्छ, हुन चाहिँ हुन्छ। यस मेन पावरमा चाहिँ यस भन्न नछोड्नु होला है त, झकझकाउन नछोड्नु होला भन्न चाहन्छु। अनि मेन पावरले अब पेन्डिङमा राखेर काम गरेको छैन, कामहरू ढिलो गरिरहेको छ भने त अब ढिलै हुन्छ, अलिक छिटै अब काम गरेको छ भने ठिकै हुन्छ है, तर काम चाहिँ हुन्छ। अनि तपाईँहरू रोमानिया बन्द भयो भनेर चाहिँ नआत्तिनु होला है, त्यो भन्न चाहन्छु। रोमानिया बन्द भएको छैन, अहिले चाहिँ अफ सिजन चलेको छ, सिजन छैन, अहिले एकदमै जाडो यस्तो हिउँ परेको छ साथीहरू होइन। अनि त्यही भएर त्यस कारणले गर्दा पनि अहिले जाडो भएको कारणले गर्दा पनि अहिले कामहरू राम्रोसँग चल्न सकेको छैन। अनि कामहरू चल्ने अब चल्छ, अब सिजन लाग्दैछ, 1-2 महिनामा सिजन लाग्छ है, सिजन लाग्छ, नआत्तिकन आउनु होला। अनि तपाईँहरू रोमानिया बन्द भएको छैन, रोमानिया बन्द भयो भने म हजुरलाई खबर गरिहाल्छु नि, नआत्तिनु होला, हजुरलाई म पुरै खबर गर्ने नै छु, ढुक्क भएर आउनु होला, बस्नु होला। तर मेन पावरमा चाहिँ झकझकाउन नछोड्नु होला, मेन पावरलाई प्रेसर दिनु नछोड्नु होला। यदि मेन पावरले नै अब पेन्डिङमा राखेको छ भने त अब के गर्न सकिन्छ र, हजुरले अहिले प्रेसर दिनु, यस्तो प्रेसर दिनु होला भनेर चाहिँ यस्तो हिउँ परेको छ हेर्नु न। अनि त्यस कारणले गर्दा पनि अब हेर्नु साथीहरू है, त्यही भन्न चाहन्छु सबैजनालाई आउने जतिलाई है। अब यही हो साथीहरू, पक्कै पनि हजुरको कमेन्टको आधारमा भिडियो बनाइसक्यो होला, मैले बनिसक्यो होला जस्तो लाग्छ साथीहरू है, बनिसक्यो जस्तो लाग्छ मलाई जहाँसम्म है। अब त्यही हो साथीहरू, जाडो छ, अब एकदमै जाडो मौसम छ, हात पनि एकदमै ठिर्याएर बसेको छु म, यस्तो ठिरेको छ है। -9 डिग्री छ अहिले टेम्परेचर चाहिँ, -9 डिग्री भए पनि भिडियो बनाउन छोड्नु भएन। हजुरको माया साथ सपोर्ट गरिराख्नु भएको छ। हजुरलाई पनि मैले इन्फर्मेसनहरू भिडियोहरू दिनु पऱ्यो रोमानियाको बारेमा है।
र अब भिडियो इन्ड गर्नुपर्छ साथीहरू है। अब इन्ड गर्नुपर्छ, जाडो छ, हिउँ पग्लेको यस्तो छ, हिउँ पग्लेको छैन, क्याम्पमा छु म चाहिँ है। अनि त्यही हो साथीहरू, अब के भिडियो इन्ड गर्नुपर्छ। पक्कै पनि हजुरको आधारमा भिडियो बनाएको बनाएन कमेन्ट गर्नु होला। अनि के के प्रश्नहरू सोध्नु मन लागेको छ, मन लागेको कुराहरू पनि सोध्नु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, अब के के इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु, के के कुरा सोध्नु मन लागेको छ सोध्नु होला, भिडियोमा कमेन्ट गर्नु होला। अनि मेरो फेसबुक लिङ्क छ, त्यहाँ पनि जोइन गर्नु सक्नुहुन्छ मेरो च्यानलमा है, त्यो त्यहाँ पनि जोइन गर्नु सक्नुहुन्छ। अनि अरू के भन्न चाहन्छु भने साथीहरूलाई, अनि फेरि पनि अन्तिममा आएर लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेपछि अल गर्नुहोला भन्न चाहन्छु। अनि मैले हालेको भिडियोहरू हजुरको सामु हजुरले सजिलैसँग पाउन सक्नुहुन्छ भन्दै साथीहरू अब बिदा माग्न चाहन्छु। अर्को भिडियोमा हामी भेट्ने नै छौँ साथीहरू। Tata, bye bye.